राष्ट्रपति रामसहाय प्रसाद अस्पतालमा भर्ना। राष्ट्रपति रामचन्द्र पौडेलले गरे उपराष्ट्रपति यादवको स्वास्थ्य लाभको कामना। सन्दीप लामिछाने विरुद्धको मुद्दाको पेशी फेरि स्थगित, सर्वोच्चको आदेश जिल्ला अदालतबाट सदर। नेकपा एमाले सुदूरपश्चिम प्रदेश पदाधिकारी चयन सर्वसम्मत। सर्पकाण्डमा मुछिएपछि एमाले मधेस अध्यक्षको दावीबाट पछाडि हटे रेवती पन्त। अनलाइन मार्फत ठगी गर्ने कार्यमा संलग्न दुई व्यक्ति प्रहरीको नियन्त्रणमा। डेङ्गु संक्रमणपछिको संख्या 38,000 नाघ्यो। इजरायलबाट नेपालीको उद्धार गरी विमान राति 9 बजे फर्किने कार्यतालिका। गुण्डा नायक रिगललाई आमाफी दिने निर्णय विरुद्धको मुद्दामा सुनाइ हुँदै न्यायाधीश श्रेष्ठ सहितको पूर्ण इजलासमा पेशी। के आउला फैसला, यसबारेमा जानकारी। अरूको शरीरमा आगो लगाई फरार रहेका दुईजना प्रहरीको नियन्त्रणमा। अर्थतन्त्र सुधारको लागि प्रधानमन्त्रीको नेतृत्वमा उच्चस्तरीय संयन्त्र बनाऊ, चन्द्र भण्डारीको भनाई। इजरायलमा रहेका नेपालीहरू आफै जहाजमा चढेर आउन चाहे पनि भाडा सरकारले तिर्ने। दुर्गा प्रसाईमाथि कालो मोसो दलिएपछि एकाएक सामाजिक सञ्जालमा महेश बस्नेत र दुर्गा प्रसाईको घोचपेच। नेकपा एमालेलाई नजिस्काउन महेश बस्नेतको चेतावनी, बल्ल खेल सुरु भएको दुर्गा प्रसाईको भनाई। हजुरआमाको हत्यापछि साधुको भेष, 19 वर्षपछि पक्राउ परे तोयानाथ। एमाले सुदूरपश्चिम अधिवेशन सर्वसम्मत छानिए पदाधिकारी। अध्यक्षमा कृष्णप्रसाद जोशी। रिगलको आमाफी विरुद्धको रिट श्रेष्ठको इजलासमा भट्टराई र रेग्मीको पूर्ण इजलासले के देला निष्कर्ष। विराटनगरमा पूर्व प्रहरीको गिरोह मिलेर लुटपाट, दुईजना प्रहरीको नियन्त्रणमा। एमाले सुदूरपश्चिम अधिवेशन स्थल सारियो, नेतृत्व चयन अझै टुङ्गेन। प्रतिनिधि सभाको बैठक आज बस्दै यस्तो छ सम्भावित कार्यसूची। के के विषयमा हुनेछन् कुराकानी, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकी समाचारमा। नेपालको अतिक्रमित भूमि कालापानी पुगे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी। एमाले सुदूरपश्चिमको सचिवमा चन्द, उपसचिवमा विक। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आक्रोश। नेपालीको उद्धारका लागि परराष्ट्र मन्त्री सहितको टोली यतिखेर इजरायलमा। भ्रष्टाचार विरुद्धको लडाईँ कुनै पनि हालतमा नरोकिने गृहमन्त्री नारायणकाजी श्रेष्ठको भनाई। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने कोशीमा मुख्यमन्त्री दलको नेता बाहेक हुँदैन, विकल्पमा छलफल गरौँला। 325 अर्ब बक्यौता असुलको लिखित विवरण पेश गर्न सरकारलाई निर्देशन। 2084मा नेकपा एमालेको एकल बहुमत आउने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। सङ्क्रमणकालीन न्याय निरूपण आयोगमा म्याद मात्रै थप, पदाधिकारी नहुँदा ठप्प। भ्रष्टाचारका डिल सिङ्गापुर, हङकङ र युएमा हुन थाल्यो, प्रमुख आयुक्त राई। नेपाली लिन परराष्ट्र मन्त्री इजरायलमा, आफै नेपाल फर्किए सरकारले भाडा तिर्ने। इजरायल युद्ध देखाएर सरकार ढाल्न थालेको वर्षमान पुनको आरोप। मन्त्री परिषदको निर्णय पनि अख्तियारले हेर्न पाउनुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको माग। र चाडपर्व विशेष पर्वतका 6 ठाउँमा यात्रु र ट्राफिक व्यवस्थापन गरिँदै पाल्पामा सवारी दुर्घटना न्यूनीकरण गर्न यात्रु सहायता। साथीलाई पेट्रोल छर्केर आगो लगाउने सुभाष सुन्धाराबाट प्रहरीको नियन्त्रणमा। काठमाडौँबाट घर जानेहरूको घुइँचो, टिकट पाउन मुस्किल, ड्राइभरहरूलाई ओहोरदोहोर गर्ने आपत्ति। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। त्यसैगरी आज पनि तीज विशेषका समाचारहरू पनि उत्तिकै महत्त्वपूर्ण लिएर आएका छौँ। साथै तीज लागेसँगै घटनाहरू भइरहेका छन्, मानिसहरूको विवश रूपमा हत्या भइरहेको छ, कहाँ के कति क्षति भयो यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका गएर यस्तो अभिव्यक्ति दिएका छन्, जुन अभिव्यक्तिले सामाजिक सञ्जालभरि उनको आलोचना भएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ।
हमासले गत शनिबार इजरायलमा गरेको आक्रमणपछि त्यहाँ अल्पत्र परेका नेपालीलाई स्वदेश ल्याउन आज बिहान त्यसतर्फ गएको नेपाल एयरलाइन्सको विमान आज राति 9 बजे फर्किने भएको छ। परराष्ट्र मन्त्री एनपी साउद कूटनीतिक समन्वयका लागि नेपाल एयरलाइन्सको विमानमा आज बिहान त्यसतर्फ प्रस्थान गरेका छन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालका अनुसार नेपाल फर्कन चाहनेहरूलाई लिन 250 सिट क्षमताको विमान इजरायल पुगेको छ। उक्त आक्रमणमा परी 10 नेपाली विद्यार्थीको निधन भएको थियो भने 6 जना घाइते भएका थिए। एकजनाको अवस्था अझै अज्ञात छ। इजरायल स्थित नेपाली दूतावासले स्वदेश फर्कन चाहनेहरूको विवरण सङ्कलन गरिरहेको छ। इजरायल सरकारले हमाससँग युद्धको घोषणा गरेको अवस्थामा ज्यान गुमाएकाको शव हस्तान्तरणमा कानुनी प्रक्रिया पूरा नभएकाले तत्काल शव ल्याउन कठिन भएको छ। इजरायल सरकारले शल्य परीक्षण लगायत सबै कानुनी प्रक्रिया पूरा गरेपछि मात्रै यथाशक्य चाँडो शव ल्याउने प्रवक्ता लम्सालले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले मन्त्रीपरिषदका निर्णय पनि अख्तियारले हेर्न पाउनुपर्ने बताएका छन्। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले कुनै पनि गलत कुरालाई अख्तियारले हेर्न सक्ने बनाउनु पर्ने बताए। लामिछानेले भने, मन्त्रीपरिषदका निर्णय पनि अख्तियारले हेर्न पाउनुपर्छ भन्ने हाम्रो पार्टीको लाइन हो। भ्रष्टाचार पनि नीतिगत र अनितिगत भन्ने हुन्छ। भ्रष्टाचार भ्रष्टाचार मात्रै हुन्छ। कुनै लेप लाग्नु हुँदैन, हेर्नु हुँदैन भन्ने होइन। गलत चिज कुनै पनि छ भने हेर्नुपर्छ, जहिलेको पनि हेर्नुपर्छ। यो हाम्रो दलको कुरा हो। सभापति रवि लामिछानेले बाइबडी खरिद प्रकरणमा नेपाल ट्रस्ट, ओम्नी यति लगायतका प्रकरणको अनुसन्धान कहाँ पुग्यो भन्दै सरकारलाई प्रश्न समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2084मा नेकपा एमालेको एकल बहुमत एकमात्र अभियान रहेको बताएका छन्। बुधबार जनकपुर धाममा मध्य प्रदेशको पहिलो प्रादेशिक अधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस र माओवादीहरू एमालेको गल्तीको विरोधमा भन्दा पनि एमालेको राम्रो र लोकप्रिय कामबाट डराएर आफ्नो सटर बन्द हुने डरले विरोध गरिरहेको बताएका छन्। मधेसको हुलाकी राजमार्ग बनाउन, पूर्व पश्चिम राजमार्ग फराकिलो पार्न, रेल चलाउन, देशलाई तुइनमुक्त गर्न मात्र होइन, 1,85,000 जमिन सिँचाइका लागि सुनकोशी कमला मरिन डाइभर्सनका लागि पनि एमालेको सरकार बन्नुपर्ने कुरा जनताले बुझी र देखिसकेको सहन नसकेर काङ्ग्रेस र माओवादीहरू एमाले विरुद्ध उभिएकाले त्यसै अनुसारको 2084को रणनीति बनाउनु पर्ने अध्यक्ष ओलीले बताएका छन्। अध्यक्ष ओलीले नेकपा एमालेको सरकार कतिखेर बन्छ थाहा नरहेको टिप्पणी गर्दै मधेसको विकास चाहिए, एमालेलाई 25 होइन 60 सिट दिन पनि आग्रह गरेका छन्। 2074 सालमा आफूहरूलाई निषेध गरिएको स्मरण गर्दै उनले 2079मा काम गरेर मधेसमा पहिलो पार्टी बनेर देखाएको दावी गरे। पहिलो पार्टी बने पनि विभिन्न हावाहुरी चलाउनेको नेतृत्वमा मधेस रहेकाले अब नेकपा एमाले नेतृत्व पाउनुपर्ने एमालेका सबै नेताहरूको तर्क थियो। अध्यक्ष ओलीले इजरायलमा मारिएका धनुषाका एक शहीद देशका दसजना मृतकको शव ल्याउन र पीडित परिवारलाई राहत दिन सरकारसँग माग गरेका छन्। उनले सहमतिमा अधिवेशन सम्पन्न गरी एकताको उदाहरण प्रस्तुत गर्न र 2084 मिसन सफल गर्ने योग्य नेतृत्व छान्न निर्देशन दिए। त्यस अवसरमा पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, सचिवद्वय योगेश भट्टराई र रघुवीर महासेठ, नेताहरू लीलानाथ श्रेष्ठ र जोली महतोले सम्बोधन गरेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रिगल भनिने योगराज ढकाललाई कैद मिनाहा गर्ने निर्णय विरुद्धको रिटमा पूर्ण इजलासमा सुनाइ सुरु भएको छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, डा आनन्द मोहन भट्टराई र कुमार रेग्मीको पूर्ण इजलासमा सुनाइ सुरु भएको हो। रिगलले 2072 साल असार 28मा नेपालगञ्जका चेतन मानन्धरलाई सुर्खेत रोडमा दिउँसै खुडा प्रहार गरी हत्या गरेका थिए। जेल सजाय पाएका ढकाललाई करिब 12 वर्ष कैद बाँकी रहँदै कैद मिनाहा गरिएको भन्दै भारती शेर्पाले सर्वोच्चमा असोज 22 गते रिट दायर गरेकी थिइन्। उनले कैद मिनाहाको निर्णय खारेज गर्दै रिगललाई पक्राउ गर्ने आदेश माग गरेका छन्। भारती रिगलले हत्या गरेका चेतन मानन्धरकी तत्कालीन श्रीमती हुन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लगानीको सुरक्षा जिम्मा राज्यको भएको बताएका छन्। आज बिहिबार काठमाडौँमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टी र गैर आवासीय नेपाली सङ्घबीचको अन्तर्क्रियामा उनले आफ्नो लगानीको सुरक्षाका लागि कुनै नेताको पछि लाग्नुपर्ने अवस्था आउनु दुखद भएको बताए। उनले भने, भोलि तपाईहरूले लगानी गर्दा तपाईलाई सुरक्षा दिने काम राज्यको नीतिको हो, कुनै नेताको होइन। कुनै नेताले तपाईलाई संरक्षण दिनुपर्ने बाध्यता नबनोस्। देशले लिएको नीतिले तपाईहरूलाई संरक्षण गरोस्।
उनले सही नियत, नीति र नेतृत्व बनाएर काम गर्नुपर्ने बताए। एनआरएनको लगानी नेपालमा ल्याउनको निम्ति जे गर्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टी तयार रहेको रविको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवलाई डेङ्गु संक्रमण भएको छ। डेङ्गु संक्रमण पुष्टि भएपछि उपराष्ट्रपति यादव नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा भर्ना भएका छन्। उपराष्ट्रपतिका प्रमुख स्वकीय सचिव आनन्द कुमार यादवका अनुसार गैराती अस्पतालमा भर्ना भएका यादवको अवस्था सामान्य रहेको छ र भोलिसम्ममा डिस्चार्ज गरिने अस्पतालले जनाएको बताइएको छ। त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। सँगै काम गर्ने साथीलाई पेट्रोल छर्किएर आगो लगाई फरार रहेका एकजनालाई पक्राउ, दुईजना पक्राउ परेका छन्। असोज 22 गते ललितपुर स्थित ग्वार्कोको एसपी ह्यान्डग्राफीमा काम गर्ने सुभाष विकले सँगै काम गर्ने अरुण विकलाई पेट्रोल छर्किएर आगो लगाउँदा उनीसहित 3 जना घाइते भएका थिए। उनीहरूको अहिले किर्तिपुर बर्निङ अस्पतालमा उपचार भइराखेको छ। पर्सा घर भएका सुभाषले सोही ठाउँका अरूलाई आगो लगाई फरार भएका हुन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनले 23 गते बिहान सुन्धाराबाट पक्राउ गरेको थियो। उनलाई थप अनुसन्धानका लागि ललितपुरको प्रहरी वृत्त सातो बाटो पठाइएको अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रमाथि परेको दबावलाई समाधान गर्न बोल्ड डिसिजनको आवश्यकता रहेको बताएका छन्। बिहिबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासंघले गरेको राष्ट्रिय आर्थिक बहस सुधारका लागि सहकार्य कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकारी कार्यक्रम बनाउने नीति, प्रक्रिया र विधि, बजेट निर्माणको प्रक्रिया र विधिमा पनि गम्भीर आत्मसमीक्षा गर्दै पोलिसीमा बोल्ड डिसिजन रहेको बताए। उनले निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यमा सरकारले अपनाउँदै आएका नीतिका सन्दर्भमा मेजर अपरेसनतिर जाने गरी सोचिरहेको बताएका छन्। उनले अर्थतन्त्र सुधारका टालटुले तरिकाबाट अहिलेका समस्याको समाधान दिगो रूपमा सम्भव नरहेको बताए। उनले अझै पनि अर्थतन्त्रको मूल समस्या समाधान हुन नसकेको बताएका छन्। उनले भने, मैले 2080-81 को नीति तथा बजेट कार्यक्रमका सन्दर्भमा प्रतिनिधि सभामा बोल्दै गर्दा अब कुनै सुधारात्मक उपायले नेपालको अर्थतन्त्रमा वा हाम्रो ऐन कानुनमा रहेका सीमाहरू वा पोलिसीमा रहेका कमीहरू सुधारको तरिकाद्वारा हल गर्न सकिने मैले देखिनँ। त्यसकारण एउटा मेजर अपरेसन जरुरी छ। हामीले अहिलेसम्म अपनाउँदै आएको नीति कति सफल भयो, त्यसले हामीलाई कहाँ पुर्याएको छ? हामीले सरकारी कार्यक्रम बनाउने नीति, प्रक्रिया र विधि, बजेट निर्माणको प्रक्रिया र विधिमा पनि गम्भीर आत्मसमीक्षा गर्दै पोलिसीमा बोल्ड डिसिजन गर्न आवश्यक छ। प्रधानमन्त्री दाहालले अर्थतन्त्रको सुधारका कोसिस गरे पनि अर्थतन्त्र कतै न कतै समस्याग्रस्त रहेको भन्दै केही कुरामा गम्भीर रूपले समीक्षा नगर्ने र बोल्ड डिसिजन लिनेतिर अगाडि बढ्ने हो भने झनै अप्ठ्यारोमा जान सक्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समय चेत बुझ्न र हाँक्न सक्ने व्यक्ति मात्रै अबको पार्टी सभापति र प्रधानमन्त्री बन्न सक्ने बताएका छन्। उनले यो विषयमा अब बस्ने महासमिति बैठकले धारणा बनाउनु पर्ने समेत बताएका छन्। सो बैठकले अहिलेको पार्टी पंक्तिमा ऊर्जा भर्न, नागरिकको माझमा रहेको वितृष्णा चिर्दै नवीन विश्वास जगाउन र 2082 सालमै महाधिवेशनको सुनिश्चितता समेत गर्न सक्नुपर्ने उनको भनाइ छ। केन्द्रीय कार्य समिति बैठकको सम्मुखमा महामन्त्री शर्माको गुट अदल बदलका विषयमा टिप्पणी भइरहेका बेला उनले काङ्ग्रेसमा अहिले विचार समूहहरू र सिङ्गो पार्टीको विमर्शको केन्द्र भने फरक विषयहरूमा हुनुपर्ने दावी गरेका छन्। बिहिबारदेखि बस्ने काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकको तयारीका विषयमा छलफल गर्न नेता शेखर कोइरालाले मंगलबार आफ्नो निकट नेताहरूलाई छलफलका लागि बोलाएका छन्। सो बैठकमा महामन्त्री शर्मालाई समेत निम्ताइएको थियो, तर शर्माले मंगलबार बिहानै सामाजिक सञ्जाल मार्फत कोइरालाले बोलाएको बैठकमा सहभागी नहुने बताएका थिए। दलहरूमा फरक विचार र विचार समूह हुनु स्वाभाविक हो, काङ्ग्रेसमा पनि छन्, यो अभ्यासलाई हार्दिक ढङ्गले लिनुपर्छ उनले लेखेका छन्। तर अहिलेको समय महासमितिबाट नीति, गति र मती उप साझा दृष्टि निर्माणको समय हो। यो क्रममा महामन्त्रीले संयोजन र सम्पादन गर्नुपर्ने जरुरी विषयहरूप्रति सजग छु र रहनेछु उनले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देहीको तिलोत्तमामा दुई समूहबीच भएको झडपमा एकजनाको मृत्यु भएको छ। सोही झडपमा परि तीनजना घाइते भएका छन्। घाइतेमध्ये दुईजनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार विभिन्न जिल्लाबाट रूपन्देहीमा आएर मजदुरी गर्दै आएका समूहबीच सोमबार राति झडप भएको हो। एक होटलमा बसी मदिरा सेवन गरिरहेका मजदुरहरूबीच सामान्य विवाद बढ्दै जाँदा झडप भएको हो। झडपमा परी भेटोडा घर भई रूपन्देहीको मङ्गलापुरमा बस्दै आएका सुरेश स्याङताङको मृत्यु भएको प्रहरीले जनाएको छ। अर्को समूहको चक्कु प्रहारबाट गम्भीर घाइते भएका स्याङताङको अस्पताल लैजाने क्रममा बाटैमा मृत्यु भएको हो। झडपका क्रममा काठमाडौँ महानगरपालिका 1 बस्ने विकास वाइवा, मकवानपुरका रातु तामाङ र मकवानपुरकै हस्तसिंह तामाङ घाइते भएका छन्। उनीहरूको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको र दुईजनाको अवस्था गम्भीर रहेको छ। प्रहरीले 13 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अर्थतन्त्रमा सुधार ल्याउन अर्थमन्त्री डा प्रकाश शरण महत असफल देखिएका छन्। अर्थमन्त्री डा महत पार्टी सभापति शेरबहादुर देउवा र देउवा परिवारको वरिपरि मात्रै घुम्दा सुधार ल्याउन असफल देखिएको अर्थतन्त्रका विज्ञहरूले बताएका छन्। महतले नचाहँदा नचाहँदै देउवाको दबावमा अर्थ सचिवमा दौडधुप र शक्ति केन्द्र रिजाउन खप्पी कृष्णहरि पुष्कर अर्थ मन्त्रालयबाट बाहिरिएको 8 महिनापछि अर्थ मन्त्रालयमा फर्किएका छन्। आफूले रुचाएका अर्थ सचिवबाट प्रगति आउन नसकेका बेला पुष्कर आएपछि झन समस्या बल्झिने अनुमान गरिएको छ। आफूले ल्याएको सचिवलाई 5 महिना नपुग्दै फाल्नुपर्ने बाध्यता आउनुले मन्त्रालय बाहिरबाट चलेको भएको प्रश्न देखिएको स्रोतले बताएको छ। पुष्कर अर्थ मन्त्रालयबाट गत वर्ष पुसमा बाहिरिएपछि तोयम राई र अर्जुन प्रसाद पोखरेल अर्थ सचिव भएका थिए। महत स्वामीले गत वैशाखमा तोयमलाई हटाएर पोखरेललाई ल्याएका थिए। पुष्कर राजस्व सचिव हुँदा सीसीटीभी फुटेज प्रकरणमा चर्चित बनेका थिए। पुष्करलाई राजस्व सचिवको जिम्मेवारी दिँदा अर्थमन्त्रीमा माओवादीका जनार्दन शर्मा थिए। अहिले ब्याङ्कको ब्याज बढ्न थालेको छ भने महँगी गुणात्मक रूपमा ह्वात्तै बढेको छ। जनतालाई शास्ति भएको छ। यो नयाँ सरकारको अर्थतन्त्रले झन जनताहरू पीर मर्कामा परेका छन्। गरिबहरूले एक गाँस खान समेत सोच्नुपर्ने अवस्था आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली हिन्दू नारीको महान पर्व तीजका अवसरमा पशुपतिनाथ मन्दिरमा करिब 5 लाख दर्शनार्थीले दर्शन एवं पूजा आराधना गरेका छन्। हिजो सोमबार साँझ 7 बजेसम्म करिब 5 लाख भक्तजनले पशुपतिनाथ मन्दिरमा दर्शन गरेको कोषका कार्यकारी निर्देशक डा घनश्याम खतिवड़ाले जानकारी दिए। धेरै भक्तजनले भने लाम बस्नुपर्ने भएकाले मूल मन्दिरभित्र प्रवेश नगरी परिसरबाटै गजुरको दर्शन गरेर फर्किएका थिए। पर्वका अवसरमा पशुपतिनाथ मन्दिरमा सोमबार बिहानदेखि भक्तजनको घोइचो लागेको थियो। पशुपतिनाथ मन्दिरमा यो वर्ष विगतभन्दा सहज रूपमा दर्शन गर्न पाएको भक्तजनले बताए। 15 वर्षपछि पशुपतिनाथको पूर्वी ढोका खोलिएपछि भक्तजनहरूलाई दर्शनमा सहज भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। संयुक्त राष्ट्रसङ्घ युएनको 78औं महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा नेपाली टोली यति बेला न्युयोर्कमा छ। दाहालको महासभालाई सम्बोधन गर्ने र दर्जनभन्दा बढी उच्च राजनीतिक भेटघाट गर्ने कार्यक्रम तय छ। उनले द्विपक्षीय र बहुपक्षीय बैठकहरूमा पनि नेपालको प्रतिनिधित्व गर्नेछन्। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थितिलाई प्रभावकारी बनाउन कूटनीतिक हिसाबले यस्ता भेटहरूले विशेष महत्त्व राख्छन्। बदलिदो विश्व व्यवस्थापनका बीच यति बेला द्विपक्षीय र बहुपक्षीय कूटनीतिको पक्ष विपक्षमा बहस जारी छ। कूटनीतिक मामिलाका जानकारहरू भने नेपालले आफ्नो महत्त्वलाई दर्शाउन र एक स्वतन्त्र मुलुकको हैसियतमा उभिराख्नका लागि बहुपक्षीय कूटनीतिलाई जोड दिनुपर्ने धारणा राख्छन्। त्यसो त भूगोलमा भारत र चीनको बीचमा रहेको नेपालले विगतदेखि नै आफ्नो अस्तित्व रक्षार्थ पनि सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय हितका मामलामा जलवायु परिवर्तन, आर्थिक कूटनीतिक, आतंकवाद, मानव अधिकार, खाद्य सङ्कट, व्यापार लगायत विषयमा बहुपक्षीय रूपमा काम गर्नुपर्ने देखिएको छ। सन् 1955मा युएनको सदस्यता लिएदेखि नै नेपालले बहुपक्षीय कूटनीतिलाई जोड दिँदै आइरहेको छ। पहिलो विश्व युद्धपछि बनेको लिग अफ नेसन्समा पनि नेपाल सहभागी थियो। त्यसपछि युएन र अन्य बहुपक्षीय संस्थाहरूमा पनि नेपालले सक्रियता जनाउँदै आएको छ। नेपालले बहुपक्षीय कूटनीतिको अन्तर्गत नै युएन मातहत शान्ति स्थापनार्थ विभिन्न मुलुकमा शान्ति सेना पठाइरहेको छ। साथै युएनका विभिन्न एजेन्सीसँग मिलेर काम गरिरहेको छ। सन् 1961मा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्य बन्यो। त्यसपछि मात्र एसिया विकास ब्याङ्क र एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कको सदस्य बनेको हो। यी सबै आर्थिक सहकार्य गर्ने संस्थामा नेपालले सहकार्य गरिरहेको छ, तर नेपालले यी संस्थाबाट प्राप्त लाभ लिन भने सकिरहेको छैन। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकामा व्यस्त छन् र उनको यतिखेर नेपालमा आलोचना भइरहेको छ। आलोचना यो कारण भएको छ कि उनी नेपालबाट बिदाई हुँदा दौरा सुरुवालमा प्लेन चढेका थिए भने न्युयोर्कमा उत्रिँदा उनी सुट टाईमा झरेको भन्दै आलोचना हुन थालेको छ। उनको गम्भीर आलोचना भएपछि सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी, कसैले गाली गलोच, प्रचण्ड पक्षले गाली गलोच गरेका छन्, विपक्षले टिक्का टिप्पणी गरेका छन्। यो कतिको जायज हो त्यो पनि कमेन्ट बक्समा छोड्नुहोस्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाल्पामा आइतबार राति एकजनाको हत्या भएको छ। तिनाउ गाउँपालिका 2 घोन्डेबासका 24 वर्षीय सुनिल खत्रीको हत्या भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक सन्तोष चन्दले जानकारी दिए। स्थानीय एक घरमा भेला भएर तीजगीतमा नाच्ने क्रममा सामान्य झगडा हुँदा गैराती 12:30 बजे ती युवक माथि धारिलो हतियार चक्कु प्रहार भएको थियो। गम्भीर घाइते खत्रीलाई उपचारका लागि रूपन्देहीको बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा लैजाँदा राति 1:45 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। स्थानीय महिला नाचिरहेका बेला ती युवकहरूमाथि सामान्य झगडा भएको थियो। त्यही विषयलाई लिएर पुनः झगडा भएको बुझिएको छ। झगडाले उग्र रूप लिएपछि चक्कु प्रहार गरेर हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको चन्दले जानकारी दिएका छन्। हत्याको आरोपमा 4 जना युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक हेरम्ब शर्मा सहितको टोली घटनास्थलमा पुगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनबाट आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले गठबन्धनलाई कमजोर पार्नका लागि आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्रको काम गरिरहेको बताए। उनले सबै सो षड्यन्त्रबाट होसियार रहन आग्रह गरेका छन्। उनले गठबन्धनलाई बलियो बनाउने जिम्मेवारी आफूहरूको रहेको बताए। गठबन्धन बनाउने काममा भूमिका आफूहरूले नै खेलेको भन्दै गठबन्धन पनि आफूले नै जोगाउनु पर्नेमा जोड दिएका छन्। अनुचित कुराका विरुद्धमा सङ्घर्ष गर्ने र नयाँ स्तरको उन्नत कम्युनिस्टहरूको एकता कायम गर्दै अगाडि बढ्ने नीति आफूहरूको रहेको बताएका छन्। उनले भने, आज गठबन्धनलाई धारे हात लगाएर यसलाई कमजोर पार्नका लागि अनि यसबाट हाम्रो पार्टीलाई बाहिर निकाल्नका लागि जुन किसिमको षड्यन्त्र भइराखेको छ त्यसबाट होसियार हुनका लागि म सबैलाई आह्वान गर्न चाहन्छु। त्यसैले गठबन्धनलाई बलियो बनाउने हाम्रो जिम्मेवारी हो। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणाको रूपमा एमसीसी पास नगरेको भए नेपालको हात तल पर्ने, नेपालको स्वाभिमानले नतमस्तक हुनुपर्ने स्थिति आउने दावी गरे। उनले व्याख्यात्मक घोषणापछि मात्रै पास गर्नाले विदेशीको गुलाम बन्नु नपरेको बताएका छन्। उनले एमसीसीको घोर विरोध गरेको कारण काम वाहवाही पाउने भए मजदुर किसान पार्टी र मोहन विक्रम सिंहको पार्टीले 100 सिट कटाउने बताएका छन्। अध्यक्ष नेपालले एमसीसीको विरोध गर्न लगाएर आफ्नो पार्टीलाई सरकारबाट फाल्ने कुचेष्टा भएको आरोप लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको आरोप लगाएका छन्। आफूमाथि पशुपतिमा सुनको भनेर पित्तलको जलहरी चढाएको आरोप लगाएर सरकारले एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन तस्करी गरेको ओलीको भनाइ छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बढ्दो महँगी र उपभोक्ता हित विषयक विचार गोष्ठीमा बोल्दै उनले सरकारले चिलतिर औलो देखाएर कुखुरा उडाएको शैलीमा क्विन्टलका क्विन्टल सुन तस्करी गरेको बताएका छन्। अध्यक्ष ओलीले माओवादी नेता कृष्णबहादुर महराका बाबुछोराप्रति संकेत गर्दै 9.5 केजी सुन तस्करी गर्नेलाई बचाउन 294 पटक फोन सम्पर्क गर्नेलाई सरकारले केही पनि नगरेकोमा आक्रोश व्यक्त गरेका छन्। वर्तमान सरकार उपभोक्तामाथि संस्थागत रूपमै गैर जिम्मेवार रहेको भन्दै ओलीले उपभोक्ताको हित संरक्षण गर्ने कर्तव्य च्युत नहुन हुने सचेत गराएका छन्। साथै नेकपा एमाले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्ने भएको छ। एमाले विज्ञान तथा प्रविधि विभागले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्न लागेको हो। केन्द्रीय पार्टी कार्यालयमा हुने सो कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। राष्ट्रिय 11औं विज्ञान दिवस 2080 मा मनाइँदैछ। दिवसका लागि विज्ञान साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला भन्ने नारा तय गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गरिने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन अमेरिकामा रहेका उनले त्यहाँ स्थित नेपाली सञ्चारकर्मीसँग भएको भेटमा नेपाली नागरिक मतदानको अधिकारबाट वञ्चित हुन नदिने जनाएका हुन्। उनले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था मिलाउन निर्वाचन आयोगलाई निर्देशन दिइसकेको जानकारी दिए। प्रधानमन्त्री दाहालले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि जस्तोसुकै कदम चाल्न पनि सरकार पछाडि नहट्ने बताएका छन्। सरकारले गरेका राम्रा र सकारात्मक कुरालाई भन्दा पनि कसरी बदनाम गर्न सकिन्छ भन्ने गिरोह सक्रिय रहेको उनको भनाइ छ।